नयाँ सरकार नबन्दै एमाले माओवादी सांसदमा आम्ने सामने। केही दिन अघिसम्म सत्ता सहकार्य गरेका नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच आइतबार प्रतिनिधि सभा बैठकमा घोचपेच भएको थियो। सत्ताको नेतृत्व गर्ने दिन गन्दै माओवादीसँग सत्ता गठबन्धन तोडेर प्रतिपक्षको बेन्चमा पुगेका पहिलो दिन नै एमाले सांसदहरू प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको आलोचनामा उत्रिएका छन्। उता माओवादी केन्द्रका सांसदहरूले त्यसको प्रतिरक्षा गरेका छन्। एमालेका सांसदहरूले प्रधानमन्त्री प्रचण्डले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने माग गरे भने माओवादीका प्रवृत्तिको आलोचना पनि गरेका थिए। समर्थन फिर्ता लिँदै सरकारबाट बाहिरिएपछिको पहिलो संसद बैठकमा एमालेका सांसदहरूले प्रचण्डले दुई ठूला दलका काँधमा रोटेपिङ खेलेर देशलाई अस्थिर बनाइरहेछन् भन्ने आरोप पनि लागेको छ। साथै बहुमत सदस्यले समर्थन फिर्ता लिएको पदमा बस्ने प्रधानमन्त्रीको नैतिकतामाथि प्रश्न उठाए। यता माओवादी केन्द्रका सांसदहरूले भने एमाले सांसदको भनाइको खण्डन गर्दै प्रत्युत्तर फर्काए। उनीहरूले भ्रष्ट र अनैतिक दलले नैतिकताको पाठ सिकाउन नहुने, प्रधानमन्त्री संवैधानिक व्यवस्था पालना गरेर अघि बढेको बताउँदै प्रधानमन्त्रीले विश्वासको मत लिने दिनसम्म धैर्य गरेर बस्न आग्रह गरे। एमाले र काङ्ग्रेस बीच अपारदर्शी ढंगले सत्ता गठबन्धन बनेको बताउँदै माओवादी केन्द्रका सांसदले दिनभर प्रधानमन्त्री प्रचण्डसँग एमाले अध्यक्ष केपी शर्मा ओली छलफलमा बस्ने तर अर्को टोलीलाई काङ्ग्रेससँग सहमतिको ड्राफ्ट बनाउन खटाउने गरेको भन्दै ओलीकै नैतिकतामाथि पनि प्रश्न गरे र एमाले तत्काल प्रधानमन्त्रीको राजीनामा पनि मागेको हो। हजुरहरूले यसबारे के भन्न चाहनुहुन्छ? आफ्ना तर्क वा धारणाहरू कमेन्ट बक्समा राख्न भने नबिर्सनुहोला। हस्त दर्शकबिन, आजलाई भने यति नै, भेट्नेछौँ फेरि अर्को नयाँ न्युजका साथ।